अब आज हामी यो क्वेसन डिस्कस गर्छौँ। अब यो क्वेसनमा के दिएको छ भने if fx is equal to 2x minus 3, gx is equal to x plus 1, gx is equal to x plus 1 and f not f x is equal to minus g inverse x, find the value of x। यहाँ कन्डिसन हामीलाई के दिएको छ, f not fx is equal to के त minus g inverse x। So हामीले यहाँ जी इन्भर्स निकाल्नुपर्छ र एफ not FX निकाल्नुपर्छ र त्यो दुईवटालाई इक्वल गरिदियौँ भने हाम्रो के आउँछ त, find the value of x भनेको छ, सो एक्सको भ्यालु आउँछ। सो पहिला एफ not F छ, सो एफ not F निकाल्दा के गर्नु पर्यो, हामीले अब गिभेन लेख्ने अनि कन्डिसन के दिएको छ त्यो लेख्ने। यहाँ given fx is equal to 2x minus 3 छ, gx is equal to x plus 1 छ, त्यसपछि एफ not FX छ। सो एफ not एफएक्सको is equal to minus g inverse x, यो कन्डिसन दिएको छ र हामीले निकाल्न के भनेको छ, to find x is equal to what। So पहिला अब हामी एफ not F निकाल्ने। एफ not F निकाल्दा के गर्नुपर्छ त, एफ not FX. So पहिला के त एफलाई हामी के दिने त, एक्स दिने। सो एफ हाम्रो कति छ यहाँ, 2x minus 3 छ। एफ कति छ हाम्रो, एफएक्स कति छ त हाम्रो 2x minus 3। So यसलाई नै हामीले के दिने त, एक्स दिने। सो यसलाई एक्स दिँदा के हुन्छ त, एक्सको ठाउँमा एक्स, सो यो सेम हुन जान्छ, एक्सको ठाउँमा एक्स अनि एफ not सुरुमा। अब फेरि एफलाई के त 2x minus 3 दिने, हामी एक्सको ठाउँमा अब के गर्ने त 2x minus 3 put गर्ने। हाम्रो एफएक्स कति छ त 2x minus 3, योमा हामीले के पुट गर्नुपर्छ त, यो 2x minus 3 मा हामीले एक्सको ठाउँमा के पुट गर्नु पर्यो त 2x minus 3 put गर्नु पर्यो। सो 2 को ठाउँमा 2x minus 3 अनि माइनस 3 छ हाम्रो रिमेनिङ। सो यो के हुने भयो त 4x minus 2 3 जा कति 6 अनि माइनस 3, यो भनेको कति हुने भयो त 4x minus 9। So हाम्रो यहाँ 4x minus 9, 4x minus 9, f not fx आयो। अब हामीले के निकाल्नु पर्यो त g inverse x। So g inverse x निकाल्दा हामीले अगाडिको क्वेसनहरूमा डिस्कस गरेका थियौँ, जे को इन्भर्स निकालिरहेको छौँ त्यसलाई हामी लेट why गर्ने। सपोज हामीले के को इन्भर्स निकालिरहेको छौँ, जी इन्भर्स एक्स निकालिरहेको छौँ हामी। सो जी इन्भर्स एक्स निकालिरहेको छौँ भने जे निकालिरहेको छौँ त्यसलाई के गर्ने त लेट why गर्ने। सो जिएक्सलाई हामी के गर्ने त लेट why गर्ने। अब जिएक्सलाई लेट why गऱ्यौँ भने हाम्रो जिएक्स कति दिएको छ त, हाम्रो जिएक्स कति दिएको छ त x plus 1। So x plus 1 equal to के हुने भयो why. So अब यो गरिसकेपछि अब यक्सलाई why बनाउने र वाइलाई यक्स बनाउने, यक्सलाई why बनाउने र वाइलाई के बनाउने त यक्स बनाउने, इन्टरचेन्जिङ गर्ने। त्यसैले अब यहाँ के हुने भयो त यो यक्स के हुने भयो why plus 1 अनि वाइ के हुने भयो यक्स। सो यहीँबाट के निकाल्ने त वाइ निकाल्ने, why equal to के हुने भयो यक्स माइनस 1। सो यो वाइ हाम्रो के भयो त जी इन्भर्स यक्स, यो वाइ हाम्रो के भयो त g inverse x, g inverse x कति भयो त यक्स माइनस 1। सो अब यो जी इन्भर्स यक्स र एफ not FX equal छ, यहाँ कन्डिसन दिएको छ, कन्डिसन अनुसारले अब यहाँ के गर्ने त f not fx, f not fx हाम्रो कति छ 4x minus 9 अनि minus g inverse x छ। So minus g inverse x हाम्रो कति छ त x minus 1, x minus 1। So अब हामीले यहाँ के गर्ने त सोल्भ गर्ने यसलाई, 4x minus 9 equal to minus x minus minus plus 1। So यो के हुने भयो 4x अनि यो एक्स यता आयो भने यो के हुन्छ त माइनस एक्स छ, सो प्लस एक्स अनि प्लस 1 अनि यो 9 यता आयो भने माइनस छ भने के हुन्छ त plus, so plus 9। So यो के हुने भयो त 5x equal to 10। So x equal to कति भयो त हाम्रो 2। सो यहाँ x equal to 2 यहाँ पनि छ, x equal to 2। So यो हाम्रो एन्सर भयो। अब हामी क्वेसन नम्बर 20 गर्छौँ। अर्को क्वेसन, यो प्रायः क्वेसन नम्बर 19 मा सोध्ने क्वेसनहरू हो। क्वेसन नम्बर 19 को लागि इम्पोर्टेन्ट क्वेसनहरू भनेको यो यी क्वेसनहरू नै हो। टु टाइप्सको क्वेसन आउँछ, एउटा सोल्भ अनि एउटा यो एफ not जिएक्स निकाल्ने टाइप्स। अनि यो सोल्भ हामीले अहिले भर्खर माथि गरे, अब त्यसपछि फेरि अब यो एफ not जिएक्सको क्वेसन त्यहाँ गरे, अब यहाँ हाम्रो सोल्भ हुन्छ। यो सोल्भ गरौँ। यो सोल्भमा के दिएको छ भने 2x cube plus 9x square plus 7x minus 6 equal to 0। यो हाम्रो के हो त गिभेन इक्वेसन हो। यो गिभेन इक्वेसनलाई हामी के गर्ने त लेट एफएक्स लेट गर्ने, जहिले पनि गिभेन इक्वेसनलाई के त एफएक्स लेट गर्ने र एफएक्स के हुन्छ त हाम्रो सोल्भको के हुन्छ त यो 0 हुन्छ। सो अब यो निकाल्दाखेरि के गर्नु पर्यो त हामीले फ्याक्टर निकाल्नुपर्छ। सो यो कन्स्ट्यान्ट टर्मको जहिले पनि फ्याक्टर निकाल्ने, कन्स्ट्यान्ट टर्म के छ त हाम्रो अहिले 6 छ। सो 6 को फ्याक्टर के हुन्छ 2 3 जा 6 अनि 3 1 जा 3। सो के के हुने भयो त 1 3 2 र 6। सो 1 2 3 र 6 आयो हाम्रो त पोसिबल फ्याक्टर्स के आयो त 1 2 3 र 6। अब पोसिबल फ्याक्टर निकालिसकेपछि पहिला अब चेक गर्ने, 1 ले चेक गर्ने, त्यसपछि 2 ले चेक गर्ने, 3 ले चेक गर्ने, 6 ले चेक गर्ने। यो चारवटाबाट कुनै एउटा पुट गर्दा 0 आउँछ। सपोज अहिले 1 ले पुट गर्दा 0 आएन, अनि 2 ले पुट गर्दा के आयो त प्लस टूले पुट गर्दा पनि जिरो आएन। अनि केले त? माइनस टूले, माइनस टू पुट गर्ने। सो माइनस टू पुट गर्दा यहाँ प्लस माइनस दुवै छ नि त। सो माइनस टू पुट गर्दा हाम्रो के आउँछ त? यो हाम्रो एफएक्स कति आउँछ त? जिरो आउँछ। सो यहाँ जस्ट सपोज यहाँ टू छ, टूको टू, अनि एक्सको ठाउँमा के पुट गर्ने त हामी? Minus two. So minus टूको cube plus यो नाइन छ, सो नाइन, अनि एक्स स्क्वायरको ठाउँमा के पुट गर्ने त? माइनस टूको स्क्वायर प्लस सेभेन, सेभेनको सेभेन, अनि यो एक्सको ठाउँमा के त? माइनस टू, अनि यो कन्सट्यान्ट टर्म। अनि यसलाई अब सोल्भ गर्दा टूको क्युब एट भयो, अनि two times eight, two times minus eight plus nine times two two जा फोर, यो स्क्वायरको माइनस प्लस पोजिटिभ, अनि यो के हुने भयो त? माइनस 14 अनि माइनस सिक्स। अब यसलाई सोल्भ गर्दा यो टू टाइम्स माइनस एट भनेको माइनस 16, नाइन टाइम्स फोर भनेको 36, minus 14 minus 14, minus six minus six। अब यसलाई सोल्भ गर्दा यो के हुने भयो त? 36 minus 36 equal to zero। So हाम्रो माइनस टूबाट आइरहेछ, के आइरहेछ त? जिरो। सो यो यति बेला हाम्रो के भयो त? X equal to minus two हुने भयो। सो यो एक्सलाई यतापट्टि ल्याउँदा यो के हुन्छ त? X plus two. So अहिलेलाई हाम्रो फ्याक्टर के भयो त? एफएक्सको फ्याक्टर के भयो त? एक्स प्लस टू भयो। सो अब यो सोल्भमा जुन इक्वेसन दिएको हुन्छ, त्यो इक्वेसनलाई अब हामी यसरी एरेन्ज गर्नुपर्छ कि कमनमा एक कमन फ्याक्टर भनेको हाम्रो के आओस् त? एक्समा एक्स प्लस टू आओस्। सो यहाँ अब इक्वेसन के दिएको छ हाम्रो? Two x cube plus nine x square plus seven x minus six equal to zero। अब यसलाई हामी कसरी एरेन्ज गऱ्यौँ भने हाम्रो कमन फ्याक्टर कति आउँछ त? एक्स प्लस टू आउँछ। सो अब यहाँ अब टु एक्स क्युब छँदैछ, हामीलाई यहाँ के ल्याउनु छ त? X plus two. So अब यहाँ एक्स स्क्वायरको टर्ममा हामीले चेन्ज गर्नु पऱ्यो, यसरी चेन्ज गर्नु पऱ्यो कि कमन टू आओस्। सो हामीले यहाँ टू छ, यहाँ फोर हालिदियौँ भने, फोर एक्स स्क्वायर हालिदियौँ भने यो टू आउँछ। यहाँबाट टु एक्स स्क्वायर कमन लियौँ भने यो टू स्क्वायर आउँछ। यहाँ रिमेनिङ अब कति रह्यो? Five x square। So five x square, नाइनको four x square plus five x square भनेको नाइन एक्स स्क्वायर भयो। यहाँबाट टू जहाँ कमन आउँछ भनेर फोरले सेपरेट गरेको। सो यो फाइभ एक्स स्क्वायर रिमेनिङ रह्यो। सो फाइभ एक्स स्क्वायर छ। अनि अब हामीले एक्सको ठाउँमा कति पुट गऱ्यौँ कि यहाँ टू आउँछ। सो हामीले अब यहाँ फाइभ छ भने कमन लिँदा कति त? टेन। टेन पुट गर्दा हाम्रो टू आउँछ। सो रिमेनिङ यहाँ अब कति छ? टेन लिए, अब यहाँ सेभेन छ, हामीले सेभेन बनाउनु पऱ्यो। सो माइनस कति गरिदिने? Three x. So यो टेन भयो, अनि यहाँ माइनस सिक्स छ। सो यो एटोमेटिकली बन्ने भयो, इक्वल टु जिरो। सो यहाँबाट अब के त? टु एक्स स्क्वायर कमन लियौँ भने यो के हुन्छ त? X plus two. यहाँबाट फाइभ एक्स कमन लियौँ भने यो कति हुन्छ त? X plus two. यहाँबाट माइनस थ्री कमन लियौँ भने यो के हुन्छ त? X plus two equal to zero। So अब यहाँबाट कमन टर्म हाम्रो के भयो त? एक्स प्लस टू, अनि not common term के भयो त? Two x square plus five x minus three equal to zero। यही छ अब common term x plus two, not common term two x square plus five x minus three। So अब either two x plus two equal to x plus two equal to zero अनि or two x square plus five x minus three equal to zero। So अब योबाट एक्सको भ्यालु माइनस टू आउने भयो। अनि यसलाई फेरि अब सोल्भ गर्दा यो के हुन्छ त? अब यो ए को कफिसियन्ट र कन्सट्यान्ट टर्मलाई मल्टिप्लाई गर्दा के हुन्छ त? सिक्स आउँछ। सो सिक्स, अब सिक्सलाई फ्याक्टर गर्ने, टू थ्री जा सिक्स, थ्री वान जा थ्री। अब यो बिचको टर्ममा फाइभ एक्स छ। सो बिचको टर्मलाई हामीले यसरी एरेन्ज गर्नुपर्छ कि मल्टिप्लाई गर्दा यो फ्याक्टरको टर्म आओस्, अनि एड र सब्ट्र्याक्ट गर्दा यो बिचको टर्म आओस्। So six x minus five x गऱ्यौँ भने बिचको फाइभ एक्स पनि आयो र मल्टिप्लाई गर्दा सिक्स एक्स स्क्वायर पनि आयो। सो यहाँबाट अब फेरि टु एक्स कमन लिने। टु एक्स कमन लिँदा के आयो त? एक्स प्लस थ्री, अनि माइनस वान कमन लिँदा एक्स प्लस थ्री। सो यो के आयो त? एक्स प्लस थ्री अनि two x minus one equal to zero। So यहाँबाट के हुने भयो त? Either x plus three equal to zero, so यो के हुन्छ त? X equal to minus three or two x minus one equal to zero, equal to zero। So यहाँबाट के हुने भयो त? Two x equal to one यतापट्टि आयो भने यो के हुन्छ त? Positive one। So positive one, अनि एक्स इक्वल टु के हुने भयो त? One divided by two। So यो हाम्रो के हुने भयो त? देयरफोर हाम्रो एक्सको भ्यालु के के हुने भयो त? X equal to minus two, minus three अनि कमा वान बाई टू। हाम्रो एक्सको भ्यालु यति हुने भयो। यसरी हामी के निकाल्ने त? एक्सको भ्यालु। अनि त्यसपछि फेरि अब अर्को इम्पोर्टेन्ट क्वेसनमा अब यो यस्तै दिएको छ। सो यो हामीले यहाँ फ्याक्टर दिएको छ। सो यहाँ हामीलाई के के दिएको छ? अब फाइन्ड the roots of भनेको छ, त्यही भएर यो रुट्स अफ भनेको अब एक्सकै रुट्स निकाल्न भनेको छ। यहाँ पनि अब त्यही हो, एक्सकै भ्यालु निकाल्नु पऱ्यो हामीले। सो यहाँ हामीलाई अब इक्वेसन दिएको छ। यो इक्वेसनलाई पहिला हामीले के गर्नुपर्छ त? ओपन गर्नुपर्छ। यो इक्वेसनलाई ओपन गर्नलाई अब एक्स माइनस वानले यो ब्राकेटलाई ओपन गर्ने। सो पहिला एक्सले मल्टिप्लाई गर्ने सबैलाई, त्यसपछि माइनस वानले मल्टिप्लाई गर्ने सबैलाई। सो अब यहाँ डाइरेक्ट गरिदिएको छ, म यहाँ गरिदिन्छु एक स्टेप। सो सपोज हामी एक्सले मल्टिप्लाई गऱ्यौँ, यसपछिको सोलुसन हो यो। हामी एक्सले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त? X two x square plus 15 x plus 15 भयो। अनि त्यसपछि फेरि माइनस वानले मल्टिप्लाई गर्ने, माइनस वानले मल्टिप्लाई गर्ने। माइनस वानले मल्टिप्लाई गर्दा के हुन्छ त? Two x square plus 15 x plus 15 यो भयो। माइनस के छ त हाम्रो? अनि 21। सो अब यसलाई फेरि ओपन गर्दा यो के हुन्छ त? एक्स र two x, x into two x भनेको के हुने भयो त? Two x cube plus x times 15 भनेको 15 x square plus 15 x अनि minus two x square plus minus, so minus 15 x minus 15 minus 21। So अब हाम्रो यो अहिलेलाई के यो के आयो त? यो आयो, यो आयो। सो अब यो मेटिङ सेम हो। सो यो अब यहाँ के भयो त? यो यसलाई ओपन गर्दा के आउँछ त? यो आउँछ। सो यो के हो त? अब टु एक्सको cube two x cube, 15 x square minus two x square भनेको 13 एक्स स्क्वायर, 15 एक्स र positive 15 x, negative 15 x, यो काट्यो। अनि त्यसपछि यहाँ माइनस 15 र माइनस 21 भनेको एट हुने भयो त। यो के हुने भयो त? 36 इक्वल टु के भयो त? यो 0। सो अब हाम्रो यहाँ कन्सट्यान्ट टर्म के केले डिभाइड हुने भयो त? वानले पनि डिभाइड हुन्छ, टूले डिभाइड हुन्छ, थ्रीले हुन्छ, फोरले हुन्छ, सिक्सले हुन्छ, नाइनले हुन्छ, टुवेल्भले, 18, 36। अब चेक गर्ने, सुरुबाटै चेक गर्ने। यस्तै सानै टर्मले जिरो आउँछ, ठुलो टर्मले जिरो आउने क्वेसन दिँदैन। त्यसैले अब वानले चेक गर्ने, प्लस माइनस दुवै हालेर आएन, जिरो आउँदैन। सो टूले गर्दा पनि आउँदैन। सो माइनस टूले गर्दा के आउँछ त? जिरो आउँछ। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। सो माइनस टूले गर्दा के आउँछ त? यो फ्याक्टर, यो हाम्रो इक्वेसन के हुन्छ त? जिरो। अहिलेलाई हाम्रो यो के भयो त? एफएक्स भयो, एफएक्स भयो। अनि एफएक्स इक्वल टु के हुन्छ त? जिरो। सो यहाँ हामी अहिले के निकाल्यौँ? X equal to minus two. So यो के हुन्छ त? एक्स प्लस टू यसको फ्याक्टर हुन जान्छ। सो अब योमा हामीले यो इक्वेसनमा हामीले यसरी यो इक्वेसनलाई एरेन्ज गर्ने कि अब x plus two common factor आओस्। यो इक्वेसनले गर्दा पनि हुन्छ र यो अब माथिको इक्वेसनले गर्दा पनि हुन्छ यो। सो हामी यही इक्वेसनलाई गरेर हेरौँ, यो इक्वेसनलाई गरेर हेरौँ। यहाँ अब यो ठुलो इक्वेसनलाई गरेको छ, हामी यो तलको इक्वेसनलाई गरेर हेरौँ के हुन्छ। सपोज यहाँ टु एक्स क्युब छ। अब टु एक्स क्युबलाई हामीले कसरी एरेन्ज गर्नु पर्यो कि यहाँ के आओस् त? एक्स प्लस टू आओस्। एक्स प्लस टूलाई हामीले यहाँ कति हाल्नु पऱ्यो त? टु एक्स टू छ अनि फोर हाल्नु पऱ्यो। सो फोर एक्स स्क्वायर हाल्नु पऱ्यो। सो टू आउँछ, यहाँबाट एक्स आउँछ। सो एक्स प्लस टू। अनि यहाँ हाम्रो कति छ त? 13 एक्स स्क्वायर छ। यहाँ लेखौँ हामी पहिला इक्वेसन, यहाँ हामी माथि लेखौँ अनि सजिलो हुन्छ। Plus 13 x square minus 36 equal to zero. So यो हाम्रो कति छ त? 13 छ। सो यो हामीले फोर लियौँ। सो यहाँ कति हुन्छ त? अब रिमेनिङ कति छ त? नाइन एक्स स्क्वायर बाँकी छ, नाइन एक्स स्क्वायर बाँकी छ। सो हामीले अब एक्स स्क्वायरको टर्ममा अब एक्स थप्नु पऱ्यो एक्स प्लस टू आउनुलाई। सो एक्स थप्यौँ भने यहाँ कति थप नाइन एक्स स्क्वायरलाई अनि कति थप्नु पऱ्यो हामीले? 18 थप्नु पऱ्यो। सो प्लस 18 एक्स, 18 एक्स थप्दा अब यहाँबाट नाइन एक्स कमन लियो अनि एक्स, अनि यताबाट के आयो त? टू आयो। सो अनि त्यसपछि 18 एक्स थपेको छौँ भने हामीले माइनस 18 पनि त थप्नु पऱ्यो, किनकि यहाँ 18 छँदै छैन। सो हामीले यो 18लाई हटाउनु पऱ्यो। सो माइनस 18 थपेँ, माइनस 18 एक्स। सो यो कट्यो, कुरा उयो हुने भयो। अनि त्यसपछि minus 36 equal to zero. अनि त्यसपछि यहाँबाट के लिने त? टु एक्स स्क्वायर कमन, अनि यो के आयो त? एक्स प्लस टू, अनि plus nine x common x plus two, अनि यहाँबाट minus 18 common x plus two. So अब हामी कमन टर्म लेखौँ। कमन टर्म के छ त हाम्रो? X plus two, not common term हाम्रो two x square plus nine x minus 18 equal to zero. So यहाँबाट हाम्रो यहाँ यो इक्वेसनबाट पनि हाम्रो के नै आयो त? यो इक्वेसनबाट पनि हाम्रो के नै आयो? X plus two, two x square minus nine x plus minus 18 equal to zero. अनि यो हाम्रो ठुलो इक्वेसनबाट पनि के नै आयो त? यही नै आयो। अब जुनबाट तपाईँहरूलाई सजिलो लाग्छ त्यहीबाट गर्दा हुन्छ। अनि त्यसपछि यहाँ अब आइदर के हुने भयो त? X plus two equal to zero, so x equal to के भयो त? माइनस टू। अनि त्यसपछि ओर हाम्रो के छ त? यो अब हामी मेटिदिन्छु। ओर हाम्रो के छ त? Two x square plus nine x minus 18 equal to zero. So अब हामीले योमा के गर्नु पर्यो त? टु टाइम्स 18 टाइम्स 2 भनेको कति? 36। अब 36 को फ्याक्टर गर्ने, 36 को फ्याक्टर 2 18 जा 36, 2 9 जा 18, 3 3 जा 9। सो अब यतिबाटै हाम्रो के आउनु भयो त? यहाँ के निकाल्नु पर्यो त? बिचमा मल्टिप्लाई गर्दा 36 आउनु पर्यो र 8 र सब्ट्र्याक्ट गर्दा 9x आउनु पर्यो। सो यहाँ हामीले के लिन्छौँ त? 12, 3 2 जा 6, 6 2 जा 12, 12 माइनस 3। सो 12 माइनस 3 गऱ्यौँ भने 9 पनि आयो अनि मल्टिप्लाई गर्दा 36 पनि आयो। सो अब त्यसपछि यो 2x square plus 12x minus 3x minus 18 equal to 0। So अब योबाट 2x common लियौँ भने x प्लस 6, अनि यहाँबाट माइनस 3 कमन लियौँ भने यता x plus 6 equal to 0। So यो अब के हुने भयो त? कमन टर्म पहिला, सो 2 x plus 6, त्यसपछि not common term 2x minus 3 equal to 0। So अब आइदर के हुने भयो त यहाँ? X plus 6 equal to 0, so x equal to minus 6 or 2x minus 3 equal to 0। So 3 यतापट्टि आयो भने यो के हुन्छ त? 2x equal to 3 अनि x equal to के हुने भयो? 3 बाई 2। सो हाम्रो एक्सको भ्यालु के भयो त? एउटा माइनस 2, सो यहाँ माइनस 2, अर्को के छ त हाम्रो? माइनस 6, माइनस 6 अनि अर्को 3 by 2, so 3 by 2। So यो के भयो त? हाम्रो एन्सर भयो। अनि अब हामी फेरि एउटा 19 नम्बर, त्यही नम्बरमा सोध्ने इम्पोर्टेन्ट क्वेसन त्यही च्याप्टरको। सो यो के भयो त? यहाँ हाम्रो एफएक्स दिएको छ, जिएक्स दिएको छ। यहाँ कन्डिसन के दिएको छ भने एफ इन्भर्स 5 अनि g inverse 6, put g inverse 6 condition छ। अब यो कन्डिसनलाई सेटिस्फाई गर्दै हामीले के गर्नु पर्यो त? ए को भ्यालु निकाल्नु पर्यो। सो अब यहाँ गिभन लेख्ने, एफएक्स लेख्ने, जिएक्स लेख्ने, f inverse equal to f inverse 5 equal to g inverse 6 दिएको छ कन्डिसन, त्यो लेख्ने, equal to a equal to के निकाल्न भनेको छ त्यो अब ए टु फाइन्ड। अनि अब हामीले के गर्नु पर्यो? त्यहाँ एफ इन्भर्स छ र जी इन्भर्स छ। सो हामीले एफ इन्भर्स पनि निकाल्नु पर्यो, जी इन्भर्स पनि निकाल्नु पर्यो। So fx equal to कति दिएको छ हामीलाई? Fx equal to ax plus 19 दिएको छ। सो अब जेको इन्भर्स निकाल्न भनेको छ, त्यसलाई हामी के गर्ने त? Why. So एफएक्सको इन्भर्स निकाल्न भनेको छ, सो एफएक्सको के गर्ने त? Why. So अब एएक्स प्लस 19, अनि यहाँ हामीले के गर्ने त? इन्टरचेन्जिङ, एक्सलाई वाइ बनाउने, वाइलाई एक्स बनाउने। सो why भनेको हामी के हुने भयो? एक्स, अनि एक्स भनेको के हुने भयो त? Why plus 19। अनि यहाँबाट हामीले के त? वाइको भ्यालु निकाल्नु पऱ्यो। सो एक्स 19 यतापट्टि आयो भने minus 19 equal to ay। अनि हामीले वाइको भ्यालु निकालिदिन्छौँ। So x minus 19 divided by a, यो हाम्रो वाइ भयो। सो यो के भयो त? एफ इन्भर्स एक्स भयो। F inverse x equal to के भयो त? X minus 19 by a। अनि त्यसरी नै हामी अब जी इन्भर्स निकाल्छौँ। अनि जी इन्भर्समा पनि के गर्ने त? जिएक्स कति दिएको छ त? 13 x plus 18। So अब जेको इन्भर्स प्लस 8, जेको इन्भर्स निकाल्दैछौँ त्यो हाम्रो के भयो त? प्लस 8, जेको इन्भर्स निकाल्दैछौँ त्यो हाम्रो के भयो त? वाइ। अनि त्यसपछि यो अर्को के सेम लेख्ने, अनि त्यसपछि इन्टरचेन्ज गर्ने, वाइलाई एक्स बनाउने, एक्सलाई वाइ बनाउने, प्लस 8। अब यहाँबाट के निकाल्ने त हामी? Y, x minus 8 divided by 13 equal to y। So यो वाइ के हुन्छ त अहिले हाम्रो? G inverse x equal to के भयो त? X minus 8 divide by 3। So अब एफ इन्भर्स एक्स हाम्रो यति आएको छ अनि जी इन्भर्स हाम्रो यति आएको छ, x minus 8 by 13 अनि x minus 19 by a। So अनि त्यसपछि के भनेको छ त? एफ इन्भर्स 5 कन्डिसनमा के छ? एफ इन्भर्स 5 अनि जी इन्भर्स 6। सो अब एफ इन्भर्स 5 भनेको के छ त? एफ इन्भर्स 5, एफ इन्भर्स यो छ एक्स। सो योमा हामीले एक्सको ठाउँमा के पुट गर्नु पर्यो त? 5। सो यहाँ गर्छु मैले एफ इन्भर्स 5। अनि एफ इन्भर्स हाम्रो कति दिएको छ? पहिला यहाँ एफ इन्भर्स एक्स लेखौँ। एफ इन्भर्स एक्स हाम्रो कति आएको थियो त? X minus 19 divided by a। So f inverse 5 गर्दा एफ इन्भर्स 5, एक्सको ठाउँमा हामी कति लेख्यो? 5। सो यहाँ पनि एक्सको ठाउँमा के लेख्ने? 5 minus 19 divided by a। यहाँबाट कति आउने भयो त? Minus 14 divided by a। अनि त्यसपछि फेरि यहाँ जी इन्भर्स निकाल्न भनेको छ, g inverse 6। So g inverse x हामीले कति निकालेको छौँ? X minus 8 divided by 3। So g inverse कति छ? 6। So g inverse 6। अनि एक्सको ठाउँमा हामीले कति पुट गर्यो? 6। सो यहाँ पनि एक्सको ठाउँमा के पुट गर्ने? 6 minus 8 divided by 3। यो भनेको कति भयो त? Minus 2 divided by 3। So f inverse हाम्रो यति आयो, जी इन्भर्सबाट हाम्रो यति आयो। सो यो दुइटा के छ त? इक्वल छ। कन्डिसन अनुसार हाम्रो दिएको कन्डिसनमा यो दुइटा के छ त? इक्वल छ। So minus 14 by a is equal to के हुने भयो त? Minus 2 by 3। So यो माइनस माइनस काटियो। अनि त्यसपछि के हुन्छ त? Cross multiply. So 14 times 3 equal to 2 times a। अनि ए भनेको के भयो त? 14 times 3 divided by 2। So 2 7 जा 14 अनि 7 3 जा कति त? 21। So 13, ए यहाँ 13 छ, मैले 3 लेखेँ, यहाँ 13 छ। सो यहाँ 13, सो यो 13 अनि 7 टाइम्स 31 भनेको कति त 91, 13, 7 टाइम्स 13 भनेको कति त 91। सो ए को भ्यालु हाम्रो के आउने भयो त 91। सो यसरी नै हाम्रो यो अब अल्जेब्रा च्याप्टर सकिन्छ। यस्तै क्वेसनहरू आउने हो, यही दुई टाइप्सको क्वेसन आउने हो, तपाईँहरूले गर्नुहोला। अब अर्को भिडियोहरूमा हामी साइन्सको इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्छौँ। सो यहाँ एउटा मोटिभेसनको लागि मैले कोटेसन राखिदिएको छु। सो के छ त, discipline is choosing between what you want now and what you want the most. अनि त्यसपछि true success come from consistent discipline, making a small tough choice today for a better future, choosing study over distraction, skipping comfort for growth, result better grades, strong future, building skill daily, result success, promotions and respects, controlling habits and emotions, waking up early, staying consistent, result confidence and self mastery, choosing workout over laziness, eating healthy instead of junks, result strong body and sharp mind. Thank you for watching. Like, comment, share and subscribe गरिदिनु होला, साथीहरूसँग पनि सेयर गरिदिनु होला।